अनुरोध गर्दछु हाम्रा तपाईँ हाम्रै ढोकढुकीमा बसेका नेतृत्व रवि दाईलाई।
जय घन्टी। अघिल्लो निर्वाचनमा पनि यो चोकमा आएर मेरो मित्र गणेश कार्कीका लागि मैले तपाईँहरूलाई बिउ मागेको थिएँ, तपाईँले बिउ रोपेकै थियो। त्यही उन्नत बिउ हो, आज सदन जान तयार भएर बसेको उन्नत बिउ हो गणेश कार्की। यस एउटा अब्बल युवा जसलाई राजनीतिक चेतनाले डोर्याएर यहाँसम्म ल्याएको छ, राजनीति सपार्न पर्छ भनेर लड्दै र भिड्दै यसपटक समयले मागेको परिवर्तनको संवाहक बन्नका लागि तपाईँहरूको घर दैलोमा निरन्तर लागिरहेका गणेश कार्कीलाई यसपटक सदनमा लिएर जान किन पनि जरुरी छ भने परिवर्तनको यो मोडमा, परिवर्तनको यो सङ्घारमा, इतिहास लेख्ने यो सङ्घारमा राजनीतिक चेतनाले ओतप्रोत भएको यस्तो उम्मेदवारलाई झापाले छुटाउनु हुँदैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, झापा हुँदै मोरङ आउँदैछु। मोरङमा को हार्ने हो मलाई थाहा छैन, तर गणेश कार्कीले जित्नुपर्छ मलाई त्यति थाहा छ। हामीले हार्ने कसको भन्ने कुरा भन्नु पर्दैन, जित्ने कसले भन्ने कुरा गर्नुपर्छ। र जित्ने पार्टीले जित्ने होइन। एकपटक एउटा कुनै पार्टीले जित्ने होइन, कुनै नेताले जित्ने होइन, यसपटक त जनताले जित्ने हो। जनताले जित्ने यो चुनावमा जनताको आवाज सबैभन्दा सशक्तसँग बोल्न सक्ने उम्मेदवार यस मोरङ क्षेत्रले पाएको छ। त्यसैले यसलाई अवसरका रूपमा सदुपयोग गरेर गणेश कार्कीलाई यसपटक सङ्घीय संसदमा तपाईँ लिएर जानुहुन्छ भन्ने कुरा पक्का गर्न अहिले छाप हाल्नुभन्दा पहिल्यै, मत छाप हाल्नुभन्दा पहिला मन छाप के छ भन्ने कुरा हेर्न आएको। ठिक छ नि? हामी तयार हो नि? तपाईँहरू तयार हो भने म यति कुरा तपाईँलाई बताउँछु, गणेश कार्कीबाट इमान्दार राजनीति हुनेछ भन्ने कुराको जिम्मा म लिन सक्छु साथीहरू। म यति कुरा लिन सक्छु। गणेश कार्की भ्रष्ट खराब मानिसहरूको लागि के हुन्छ मलाई थाहा छैन। गणेश कार्कीले यस क्षेत्रको मुद्दा, जनताको आवाज उठाउनेछन् भन्ने कुराको ग्यारेन्टी म यहाँ उभिएर लिन सक्छु साथीहरू। त्यसैले जिताएर पठाउने जिम्मा तपाईँको, जिताएपछि जनताको पक्षमा आवाज उठाउने, कलम चलाउने, कानुन बनाउने, नीति बनाउने जिम्मा हाम्रो हो, रासोपाको हो, मेरो हो। म यति तपाईँलाई बताउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावमा कसै कसैले भन्न सक्छन् तपाईँलाई मत बाँडेर हालौँ, समानुपातिक एकातिर, प्रत्यक्ष अर्कातिर। यसपटक हस् आमा, हस् आमा, हस् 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 आमा, हस् हस्। हजुरलाई धेरै धेरै धन्यवाद। मैले अघिल्लो सभामा भनेको कुरा फेरि रिपिट होला जस्तो भयो। मैले अघि भनेको थिएँ, मेरो टाउको माथि तरबारै तरबार झन्डाएका छन् जिल्ला जिल्लामा। यही टाउको हो जसमाथि जिल्लै जिल्ला पछि तरबारै तरबार झन्डाएका छन्, तर यही टाउको हो जसमा आमा बुवाहरूको आशीर्वादै आशीर्वाद पनि छ। अब यो तरबार र आशीर्वादको लडाइँमा तरबारले थोरै जित्छ, आशीर्वादले जित्छ नि। अनि तपाईँ मलाई सोध्नुहुन्छ, जति दुःख परे पनि ठाटिएर हिँड्छस्, टाउको निहुराउँदैनस्, झोक्राउँदैनस्, कारण के हो? कारण तपाईँले दिने माया हो, तपाईँले दिने विश्वास हो। र थप यसपटक मलाई संसदमा ताकत पुग्ने गरी गणेश कार्कीलाई पठाइदिने तपाईँको इच्छा र चाहना, तपाईँको मत हो। तपाईँको त्यही मतको बलमा हामी यसपटक संसदमा जनताको पक्षमा काम गर्नेछौँ। हामीले 21 जना सांसदहरू लिएर गएर काम गर्ने कोसिस गऱ्यौँ, तर त्यो 21 जना सांसदहरूलाई बल प्रयोग गरियो, छल प्रयोग गरियो। त्यसैले 21 गतेको चुनाव 21को अर्थ छ। त्यो चुनावमा मतपत्रमा मत क्रान्ति गर्नुपर्छ साथी हो। मत क्रान्ति गर्नका लागि तपाईँहरू तयार हुनुहोला र आफ्नो घरको क्यालेन्डरमा 21 गतेलाई राम्रोसँग चिन्ह लगाउनु होला। हरेक वर्ष फागुन आउँछ, हरेक वर्ष फागुन 21 आउँछ, तर यो फागुन 21 एक युगमा एकचोटि आएको फागुन 21 हो। हाम्रा कोही साथी पनि नछुटुन् भनेर म धेरै जान पाएको छैन, धेरै आउन पाएको छैन, अनेक चोक चोकमा जानुपर्ने थियो। तर यसपटक देशका विभिन्न भूभागमा गाउँ गाउँमा हाम्रा घन्टीवाहक साथीहरू उठेका छन्, तिनलाई जिताउनको लागि हामी जानुपर्नेछ। गणेश कार्कीको जिम्मा तपाईँको, अरू साथीहरूलाई जिताउन हामी जानेछौँ। र जाँदा जाँदै एउटा कुरा भनेर यहाँहरू समक्ष जान्छु। किन रासोपा भन्ने पर्यो होला, तिमीहरू पनि एउटा पार्टी हो नि भन्ने परेको होला हामीलाई, तपाईँहरूलाई। एउटा कुरा, अघिल्लो पटक संसदमा 21 जना सांसदहरूले निदाउने घुर्ने संसदलाई चलायमान सांसद बनाएका हुन्। त्यहाँ जेनजी पुस्ताका 3 जना सांसद थिए, तिनले पुराना पुस्तालाई जगजगाएका हुन्, झकझगाएका हुन्। त्यस कारणले रासोपा यसपटक सबैभन्दा धेरै उम्मेदवार, युवा उम्मेदवार उठाएको छ घन्टी चुनाव चिन्ह लिएर रासोपाले। त्यसकारण रासोपा सबभन्दा धेरै महिला छन्, त्यसकारण रासोपा सबभन्दा धेरै जेनजी छन्, त्यसकारण रासोपा घाइते परिवार, शहीद परिवार सबै सबै एक ठाउँमा जोडिएर उभिएर मुलुक परिवर्तन गर्ने अभिलाषाका साथ उभिएको हुनाले यसपटक अन्त होइन, घन्टीमा, घन्टीमा र घन्टीमा मात्र भोट हाल्ने हो। अन्त्यमा फेरि सुपर अन्त्यमा एउटा कुरा भनेर म यहाँबाट बिदा हुन्छु। इतिहास त लेखिन्छ, त्यो इतिहास लेख्दा तपाईँको भूमिका थियो कि थिएन भनेर कुनै समयमा गएर इतिहासको पाना पल्टिनेछ। त्यतिखेर तपाईँ गर्वले भन्न सक्नुहुनेछ कि 82को चुनावमा जब जेनजीले विद्रोह गरे, त्यस चुनावमा घन्टी चुनाव चिन्ह लिएर 101 अब्बल मानिसहरू उठेका थिए। त्यतिखेर मेरो पार्टी त अर्कै थियो, मेरो नेता त अर्कै थियो, मेरो झन्डा त अर्कै थियो, तर मैले घन्टीमा भोट हालेर विद्रोह गरेँ भनेर गर्व गर्ने, छाती ठोक्ने आँट र ताकत तपाईँको हुनेछ। मैले वर्षौँ यसै क्षेत्रमा मोरङमा भोट हाल्दै हाल्दै आएको थिएँ, तर 82को चुनावमा गणेश कार्की आयो, मैले मेरो पार्टी नभनी, मेरो झन्डा नभनी, मेरो आदर्श, मेरो सिद्धान्त, मेरो नेता, मेरो जिन्दाबाद, मेरो मुर्दाबाद केही नभनिकन मैले गणेश कार्कीलाई जिताएँ भनेर तपाईँले भन्न सक्ने उम्मेदवार हामीले उठाएका छौँ। बाँकी तपाईँको जिम्मा, तपाईँको भर परेर म गएको छु। जय देश, जय घन्टी। हस्।
हामीहरूमा त्यस्ता व्यक्तित्वको आज हाम्रा केन्द्रीय सभापतिज्यूलाई देखेर देवी प्रसाद तिम्सिना, जो चाहिँ धेरै धेरै लिड गरिरहनुभएका व्यक्तित्व, कुनै पार्टीमा उहाँले हाम्रो केन्द्रीय सभापतिज्यूको करकमलबाट ब्याज वितरण गरिरहनु भएको छ। देवी प्रसाद तिम्सिना, जोरदार ताली, जय घन्टी। उहाँ नेपाली काङ्ग्रेस छोडेर आउनु भएको कुरा जानकारी गराउँछु। रवि दाई, रवि दाई, क्षेत्र नम्बर 3 ले के भन्छ? क्षेत्र नम्बर 3 ले के भन्छ? रवि दाई। साथै यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विधिवत यो कार्यक्रम सम्पन्न गरिदिनु हुनको लागि अनुरोध गर्दै म मञ्जरी पनि यहाँहरू माझबाट ओझेल पर्छु। जय